तपाईँको यो संवैधानिक ओहदामा रहेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक हुन्छ रे होइन भन्ने कुराहरू आइरहेका छन्, तर रास्वपामै प्रत्यक्ष र समानुपातिकमा जितेका केही व्यक्तिहरू पनि भ्रष्टाचारको मुद्दामा परेका छन्, उहाँहरूको पनि सम्पत्ति छानबिन हुन्छ?
त्यो त तपाईँले रास्वपालाई सोध्ने प्रश्न हो, तर पनि म विश्वास गर्छु अब जुन पार्टीले तपाईँको सुशासनको मुद्दा लिएको छ
Extreme Energy Drink.
हजुर,
उसले मेरो र तेरो भन्न मिल्दैन, सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ। राप्रपाले पनि यो त पहिल्यैदेखि भन्दै आएको, तपाईँको 46 सालपछिको सबैको चाहिँ छानबिन गरौँ, हाम्रै पार्टीको केन्द्रीय अध्यक्षबाट छानबिन गरौँ भनेर हामीले त भन्दै आइरहेको
भनेपछि यो निर्वाचनमा चाहिँ राजसंस्था पक्षधरहरू, हिन्दू राज्य भन्नेहरू, प्रदेश खारेज गर्नुपर्छ, सङ्घीयता मान्नु हुँदैन भन्ने चाहिँ कमजोर देखिनु भयो नि तपाईँहरू, होइन?
ठिकै छ, जनताले यसपटक चाहिँ तपाईँको नयाँ अभिमत दिनुभयो होइन, त्यसलाई सम्मान गर्नुपर्छ। चुनावमा पराजय हुँदैमा तपाईँको एजेन्डाकै हार हुँदैन। कहिलेकाहीँ एजेन्डाप्रति मान्छेहरूको लगाव हुँदाहुँदै पनि एकपटक यो माहौलले के भनिरहेछ, एकपटक यो चाहिँ नयाँ पार्टीलाई भोट दिएर हेरौँ न त भनेर भन्ने गर्ने कुरालाई हामीले सम्मान गर्ने हो र हाम्रो पार्टीले जुन एजेन्डा बोकेको छ त्यसलाई हामी निरन्तर लिएर जान्छौँ। उहाँहरूले पनि देशभरि गएर जनताको आवाज सुन्नुभएको छ, जनताको भावना बुझ्नुभएको छ। मलाई लाग्छ, मलाई यतिको युवा वर्गहरू व्यक्तित्वहरू आइसकेपछि चाहिँ थोरै सङ्ख्यामा भएको के अरे जनता थोरै सङ्ख्यामा भएको मुद्दालाई पनि बहस र वार्ताको चाहिँ प्लेटफर्म बनिन्छ जस्तो लाग्छ सदनमा।
सुन्नुहोस् न, जस्तो कि तपाईँहरूको साथ बिना रास्वपाले दुई तिहाई पुऱ्याउन नसक्ने अवस्था देखिन्छ।
हजुर,
भोलि रास्वपाले दुई तिहाई पुऱ्याउन तपाईँहरूको साथ चाहिँदै गर्दा तपाईँहरूको प्रतिक्रिया अथवा तपाईँहरूको त्यहाँ उपस्थिति कस्तो रहन्छ?
यस्तो हो, उहाँले दुई तिहाई पुर्याउँदै गर्दा उहाँहरूको एजेन्डा के हो त होइन, त्यो कुरालाई चाहिँ हाम्रो पार्टीभित्र बहस भएपछि मात्रै मैले तपाईँलाई यसको निर्णय जवाफ दिन सक्छु। तर राष्ट्रको हितमा हुने मुद्दाहरू रहन्छन् उहाँहरूले लिने भने त्यसमा हाम्रा पनि अब सशर्त पनि हुन सक्छन्, निशर्त पनि हाम्रा चाहिँ अब सहयोग दिने हामी तयार।
अब संसदमा चाहिँ तपाईँहरूको को बढी मित्रु, को बढी दुश्मन?
कोही पनि हुँदैन त्यस्तो। हेर्नुहोस्, पहिलाको जस्तो सदन हुन्छ जस्तो लाग्दैन मलाई होइन। जुन किसिमको व्यक्तित्वहरू आउनु भएको छ अलिकति मलाई लाग्छ सदनले त्यो गम्भीरता प्राप्त गर्छ जस्तो पनि लाग्छ। मित्र शत्रु हुँदैन, त्यहाँभित्र पुगेपछि राष्ट्रको हामी सेवकहरू हो र राष्ट्रको हितको मुद्दामा हामी एकजुट भएर उभिनु।
तपाईँको।